तपाई हामी सबैले फेसबुक चलाउँछौँ, फेसबुकमा कन्टेन्टहरू प्रयोग गरिरहेका हुन्छौँ। फेसबुकबाट इन्कम हुन्छ भन्ने कुरा पनि हामीले सुनेका छौँ, तर हामीलाई कसरी फेसबुकबाट कमाउन सकिन्छ भन्ने कुरा जानकारी छैन। कतिपय कुराहरू फेसबुक आफैले केही कुराहरू सेटअप गर भनेर दिइरहेको हुन्छ, ती कुराहरू पनि हामीलाई गर्न आइरहेका हुँदैनौँ। आजको श्रृङ्खलामा भने हामी तपाईलाई फेसबुकमा स्टार सेटअप सायद तपाईकोमा दिएको हुन सक्छ, त्यो स्टार सेटअप कसरी गर्ने भन्ने विषयमा जानकारी गराउँदैछौँ। टेक्नोलोजी र टेकसँग सम्बन्धित रहेका भिडियोहरू र यस्तै फेसबुक मोनिटाइजेसन र अन्य कुराहरूको विषयमा जानकारी लिनका लागि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुपर्ने हुन्छ। को लागि भने स्टार मोनिटाइजेसन अथवा स्टार सेटअप कसरी गर्न सकिन्छ भन्ने विषयको जानकारी यो स्क्रिन सेयर मार्फत तपाईलाई गराउँदैछौँ। सबैभन्दा पहिला तपाई स्टार मोनिटाइजेसन अथवा स्टार सेटअपको लागि तपाई आफ्नो मोबाइलको फेसबुक एप्लिकेसनमा जानुहोस्। फेसबुक एप्लिकेसनमा गइसके पछाडि तपाई आफ्नो कुन चाहिँ च्यानलमा सेटअप आएको छ, कुन चाहिँ पेजमा अथवा प्रोफाइलमा सेटअप आएको छ, त्यसको प्रोफाइलमा तपाई जानुहोस्। प्रोफाइलमा गइसके पछाडि तपाईले देख्न सक्नुहुन्छ प्रोफेसनल ड्यासबोर्ड भनेर लेखिएको छ, एउटा टुल भेटाउनुहुन्छ, त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि यो प्रकारको इन्टरफेस खुल्छ। स्क्रोल डाउन गरेर तल जानुहोस्। तपाईले तल स्टार सेटअप भनेर देखिएको छ, लेखिएको छ, एउटा टुल तपाईले देख्न सक्नुहुन्छ, त्यसमा तपाईले क्लिक गर्नुहोस्। स्टार सेटअपमा तपाईले क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि यो प्रकारको इन्टरफेस तपाईले देख्न सक्नुहुन्छ। यसमा नेम लेखिएको छ Nepali hub, date of birth लेखिएको छ 9/13/1994, करेन्ट रेसिडेन्स भनेर नेपाल लेखिएको छ। यी सबै कुराहरू यो मैले फेसबुक पेजमा अथवा प्रोफाइलमा लेखिएको कुराहरू यसले यहाँ ल्याएर दिएको हो। यो सबै यो ठिक छैन। यो मैले कन्टेन्ट मोनिटाइजेसन अथवा पे आउट एकाउन्ट सेटिङ गर्नको लागि यसले काम गर्दैन। यसमा मेरो डेट अफ बर्थ पनि मिलेको छैन, यो नाम पनि मिलेको छैन। यो नाम चाहिँ तपाईको मेरो पेजमा अथवा मेरो प्रोफाइलमा जुन नाम छ त्यही नाम दिएको छ यसले। तपाईले यसमा चाहिँ पे आउट एकाउन्टको लागि आवश्यक तपाईको नागरिकता अथवा तपाईको प्यान कार्डमा जे छ त्यही नै राख्नुपर्ने हुन्छ। त्यसको लागि तल यो एडिट इन्फर्मेसन भनेर लेखिएको छ, यसमा तपाईले क्लिक गर्नुहोला। क्लिक गरिसके पछाडि यो प्रकारको इन्टरफेस तपाईको मोबाइलमा खुल्छ। यसमा legal first name, legal last name, date of birth, country भनेर लेखिएको छ। यसमा लिगल नेम राख्नुहोस्। तपाईको नाम के हो, तपाईले पे आउट एकाउन्ट कुन नामबाट खोल्न चाहनुहुन्छ अथवा तपाईको प्यान कार्ड सिटिजनसिपमा कुन नाम लेखिएको छ, तपाईको डेट अफ बर्थ के लेखिएको छ, यो सबै तपाईले यसमा फिलअप गर्नुपर्ने हुन्छ, यो यसमा भर्न पर्ने हुन्छ। भर्नुहोस्। मैले चाहिँ मेरो आफ्नो लिगल नामहरू, लिगल एड्रेस मैले यसमा भरेको छु। नेम एड्रेस भरिसके पछाडि डेट अफ बर्थ पनि तपाईले भरिसक्नुभयो। अब तपाईले कन्ट्री भर्न पर्ने हुन्छ। तपाई कुन देशबाट मोनिटाइजेसन लिन चाहनुहुन्छ आफ्नो पेजलाई, प्रोफाइललाई। तपाई नेपालमै हुनुहुन्छ भने नेपाल लेखिदिनु होला। यदि अन्य बाहिरको अन्य कुनै देशमा हुनुहुन्छ भने त्यही देशबाट पनि तपाईले मोनिटाइजेसन गर्न सक्नुहुन्छ, मोनिटाइजेसन स्टार सेटअप गर्न सक्नुहुन्छ। मैले चाहिँ नेपालमा भएको हुनाले मैले नेपाल लेखेको छु, नेपाललाई फिलअप गरेको छु। यसमा प्रकारको इन्टरफेस तपाईले देख्न सक्नुहुन्छ। तल एक्सेप्ट टर्म्स भनेर लेखिएको छ, यसमा तपाईले क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि तपाईको यो सेटअप हुन जान्छ। तपाईको फेसबुकमा एक प्रकारको स्टार सेटअप भन्ने आइसकेको छ भने यो तरिकाबाट तपाईले सजिलो तरिकाले सेटअप गर्न सक्नुहुन्छ। मेरोमा यो सेटअप भइसकेको छ। अब यसलाई एकचोटि रिफ्रेस गरेर हामी हेर्छौँ। रिफ्रेस गरेर हेर्दाखेरि अब तपाईको यहाँ पे आउट सेटिङ भनेर यसले दिएको छ। स्टार सेटअप पनि इनेबल भइसकेको छ। अघि हाम्रो पे आउट थिएन, अहिले पे आउट सिस्टम देखिएको। पे आउट भनेको तपाईले फेसबुक मार्फत इन्कम भएको पैसाहरू अथवा कुनै रकमहरू, एमाउन्टहरू तपाईले आफ्नो ब्याङ्क खातासम्म ल्याउनका लागि एउटा सेटिङ गर्नुपर्ने हुन्छ, त्यो पे आउट। हामीले यो भिडियो बनाइसके पछाडि हामी पे आउट कसरी सेटअप गर्न सकिन्छ भन्ने विषयको नि एउटा ट्युटोरियल सहितको हामी भिडियो तपाईहरूलाई प्रस्तुत गर्नेछौँ केही समय पछाडि। आजको लागि भने हामीले यो स्टार मोनिटाइजेसन अथवा स्टार सेटअपको लागि मात्रै यो काम गरिरहेका छौँ। यसरी हेर्न सक्नुहुन्छ तपाईको ट्रान्ज्याक्सनहरू, ओभरभ्यूहरू तपाईले यसमा देखाउँछ। स्टार सेटअपमा तपाईले गएर क्लिक गर्ने हो भने तपाईले अर्निङमा 0% छ, स्टार 0% छ, तपाईले यसबाट पनि अर्निङ गर्न सक्नुहुन्छ। यहाँ एड पे आउट एकाउन्ट भनेर लेखिएको छ।
यो एड पे आउट एकाउन्ट चाहिँ हामी तपाईलाई केही समय पछाडि सिकाउनेछौँ। तपाईले जस्तो माथि एउटा के लेखिएको छ भने "Add your payout account once you earn $25" भनेर लेखेको छ। यो भनेको तपाईको फेसबुकमा $25 भएपछि मात्रै तपाईको ब्याङ्कमा पैसा ट्रान्सफर गर्छ फेसबुकले, त्यो भन्न खोजेको छ। त्यसको लागि पे आउट एकाउन्ट सेटिङ गर्नुपर्छ। हामी तपाईलाई आगामी श्रृङ्खलामा पे आउट एकाउन्ट कसरी सेटिङ गर्न सकिन्छ भन्ने विषयमा जानकारी गराउनेछौँ। आजको लागि भने यति नै। भिडियो कस्तो लाग्छ कृपया अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। आगामी श्रृङ्खलाहरूमा पनि हामी तपाईलाई यस्तै यस्तै प्रकारका टेक्नोलोजी र टेकसँग सम्बन्धित रहेका भिडियोहरू प्रस्तुत गर्नेछौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, नमस्कार।